तपाईँ 2020 सालमा धरानको मंगलबारेमा आइपुग्दा यहाँ बस्ती धेरै पातलो थियो। तपाईँ सम्झिनुहोस् त, यहाँ कस कसका घरहरू थिए?
म बोल्छु। हामी यहाँ आउँदाखेरि मैले सम्झेको घर भनेको अध्यक्ष घर भक्तबहादुर थापा है, अर्को प्रेमबहादुर राई 2, अर्को गणेशबहादुर बुढाथोकी 3, अर्को गङ्गा तिमसिना 4, अर्को मगर टोलको थियो मगरजीहरू होइन, अनि माथितिर श्रेष्ठजीहरू हुनुहुन्थ्यो, मानबहादुर श्रेष्ठजीहरू। त्यसपछि एकैचोटि आँप बगैँचा टोलमा आचार्यजीहरू हुनुहुन्थ्यो, मैले थाहा पाउँदा है। र यतापट्टि बस्ती थिएन, यो अलि यो तपाईँको कल्याणचोक उता बस्ती थिएन, यो न्यु रोड लाइनमा बस्ती थिएन, यो शान्तिचोकमा पनि बस्ती थिएन होइन। यता पनि बस्ती भनेको त्यही जिम्मेदार शम्भु खनालको बाउ हुनुहुन्थ्यो एउटा जमिनदार, उहाँ चाहिँ यहाँको धरानको ट्याक्सी उठाउने जमिनदार भन्छन्, मालपोत उठाउने उहाँ हुनुहुन्थ्यो।
जमिदार।
उहाँले चाहिँ सालेपछि उठाउनुहुन्थ्यो, कसैले त्यसले पैसा कसैले तिर्दैन रहेछन्।
यो ठाउँ मंगलबारे नाम रहनुको पछाडि मङ्गलबारको दिन बजार हाट लागेर हो।
त्यही हो, त्यही हो।
त्योभन्दा अगाडि यसलाई के भनेर चिनिन्थ्यो?
त्योभन्दा अगाडि त चतरा लाइन भन्थ्यो होला हौ त्यति बेला त। अहिले चतरा मार्ग भन्छन्, चतरा लाइन भन्छ, चतरा मार्ग भनेको चतरा जाने बाटो नै हो त्यो बेला, अरू अन्त त्यो थिएन क्या बाटो खोलेको, चतरा लाइनै भन्थ्यो यसलाई।
भालुढुङ्गा विष्णु पादुका मान्छे बजार भर्न धरान आउँदा धरानबाट फर्किँदा बास बस्ने यहाँ धर्मशाला थियो,
त्यही पुलीको
त्यो छवै पार्टी त्यहाँ नै बस्थे त्यसरी ढाक्रेहरू।
छ, पहिले सुरु त्यो थियो।
त्यो बेला थाहा छ तपाईँलाई? देख्नु
थाहा छ। त्यति बेला के थियो भने आउने मान्छेहरू पनि बास यहाँ बस्थे। उता तपाईँको यो के भन्छ पहाडतिरबाट पनि आलेबाट आउने, छिन्ताङबाट आउने, तपाईँको यो के भन्छ त्रिवेणीबाट आउँछन् नि, त्यहाँबाट आउने मान्छेहरू पनि यहाँबाट आउँछ क्या, सर्टकट भारी बोकेर आउने, यहीँ बास बस्थ्यो, राति बास बस्यो अनि खायो, अनि बिहान बजार भरे, अनि भ्यायो भने जाने, नजाने, नभ्याए बास बस्यो जान्थे।
20 सालतिर आउँदा जङ्गल पनि नजिक नजिकै थियो होला नि।
हो, जङ्गलै जङ्गल थियो यहाँ। तपाईँको च्यान गाडी थियो भन्थ्यो हामी साथमा आउँदाखेरि, च्यान गाडेका क्या यहाँ बजारतिर ल्याएर च्यान गाड्ने, जस्तो अहिले हामी चाहिँ गाड्छौँ त्यस्तै च्यान गाडेको, च्यान गाडी भन्दा डराउँथ्यो हामी हिँड्नलाई।
कहाँनिर थियो यहाँ?
यो सबै यही जङ्गल।
अहिले जुन टोलहरू भएका छन्,
ए टोल त अब अहिले के के मार्ग भन्छ यो विष्णु मार्ग कुनै के मार्ग, खयर टोल, खयरको गाछी थियो यहाँ, सखुवाका रुखहरू थिए है।
जङ्गली जनावरहरूले कतिको दुःख दिन्थ्यो?
अरूभन्दा पनि त्यो स्याल चाहिँ आउँछ रातभरि, स्याल आउँदै कराउँछ त्यति बेला, स्याल कराउँछ र अरू चाहिँ खै त्यस्तो हात्तीहरू बाघ त देखिएन,
30-21 सालतिरको कुरो गर्दा बिजुली बत्तीहरू केही पनि थिएन, अन्धकारै हुन्थ्यो।
केही थिएन, केही थिएन, के अन्धकार। 35 36, त्यही 35 36 37 भित्रमा हामीले बत्ती टेलिफोन
तपाईँ जनप्रतिनिधि रहँदाको समयमै तपाईँको पहल कदमीमा ल्याइएको हो।
हो। मेरै कार्यकालमा मैले यो बत्तीको लाइन, टेलिफोनको लाइन र खानेपानीको पनि तपाईँको सडक, धरान बजारबाट मान्छे सबै यहाँ आउँछ व्यापारीहरू।
कालोपत्रे सडक,
धरानको चर्चित बजार हो, सारा बजारको मान्छेहरू यहाँ आउँथे। अनि हप्तामा दुई दिन दुईपल्ट लाग्थ्यो, मङ्गलबार र शुक्रबार। त्यो दिन चाहिँ भिडै हुन्थ्यो यहाँ। अहिले चाहिँ शुक्रबार चाहिँ भिड हुन्छ यहाँ, बिहान त्यो पनि बिहानै अब 11 बजीसम्म, बेलुका हिँडिहाल्छ।
सामान्य बजार लाग्छ, अहिले जताततै पनि भएकोले हो। त्यो बेलामा चर्चित बजार हो, लोकप्रिय बजार हो, टाढा टाढाका मान्छे पनि आउँथे।
हो, चर्चित चर्चित लोकप्रिय आउँथे, मधेसतिर पनि मान्छे आउँथे। जस्तै हामी अहिले जान्छौँ बाङ्गे जान्छौँ नि, बेला बेला बाङ्गे हटिया कहाँ कहाँ हटिया नि, मधेसमा हुँदाखेरि के अरे तपाईँको बक्लोरी हटिया भन्छ नि, त्यस्तै यहाँ पनि तपाईँको धरान बजारबाट आउँथे, बाहिरबाट पनि मान्छे आउँथे हटिया। हटियाको व्यापारी नै व्यापारीको बजार थाप्छ क्या यहाँ चाहिँ त्यति बेला चाहिँ। पछि गएर बिस्तारै बिस्तारै अब त्यो अब बजार टाढिँदै गयो, टाढिँदै गयो, बजार सुक्दै गयो, किनमेल नभएपछि मान्छे नै आउँदैन नि त, सुक्दै सुक्दै गयो। अहिले त अन्तिममा त्यही विश्व बजार थामिरहेको छ आलेबाट, त्यो अदुवा बेसार कुचो त्यही छ अहिले त यहाँ, दाल तरकारी त्यही छ त चलिरहेकै छ। जो इतिहास चलिरहेको छ मङ्गलबारे चाहिँ इतिहास रहिरहोस् भन्ने धारणा मेरो पनि छ। बाटोमा त बाटो भयो, अब जग्गा दिँदैन कसैले, के गर्ने। यो रुख पनि काट्ने भन्दै थिएँ, नकाट भनेर राखेको, अहिलेसम्म राखेको छु।
तर त्यो बेला तपाईँ जनप्रतिनिधि हुँदै यसलाई बजारको लागि छुट्टै सार्वजनिक जग्गा खरिद गरेर चलाउनु पर्छ भन्ने लागेन त?
होइन, त्यति बेला बजेट थिएन हाम्रोमा त, नगरपालिकामा बजेट थिएन, वडामा त बजेट के थियो, केही थिएन।
जग्गा दान गर्ने पनि थियो होला नि, पहल गरिएन?
पहल त गरियो, मैले त्यो के गरेँ अब ऐलान जग्गा खोजेँ यहाँ धेरै 11मा, त्यति पाइनँ है। नम्बर जग्गावालाले त्यति दिने खोजेको म ट्राई त गरेँ, पाइएन। इभन मेरो पाला यहाँ एउटा थाना चाहिन्छ भनेर राखेको थियो, एउटा वडा प्रहरी कार्यालय राख्नुपर्छ भन्नेमा थियो, राख्न स्वीकृति पनि दिइसकेको थियो। घर दिनु मान्दैन मान्छे, भाडामा दिनु मान्दैन। प्रहरी राख्यो भने चाहिँ हामीले खतम पार्छ भनेर मान्दै मानेन।